आज पञ्चम अध्याय है, ठीक हो। विदुरजी मैत्रेयजीसँग भेट गर्नको लागि प्रस्थान गर्नुभयो। उद्धवजी भगवानको आदेश अनुसार बदरिका आश्रममा जानुभयो। विदुरजीलाई यो समाचार सुनेर अति प्रसन्नता छ, अति आनन्दित हुनुहुन्छ कि भगवान श्री कृष्णले अन्तिम समयमा पनि मेरो स्मरण गर्नु, अर्थात् मलाई याद गर्नुभयो। उद्धवजीको समक्ष नै भगवानले भन्नुभएको रहेछ, हे मैत्रेय, यो मत सम्बन्धी जुन ज्ञान हो त्यो तिमीलाई विदुरलाई उपदेश गर्नु भनेर मैत्रेयजीलाई भगवानले आदेश दिनुभएको रहेछ। विदुरजीले कसको माध्यमले थाहा पाउनुभयो? उद्धवजीको माध्यमले। अब मैत्रेयजीसँग भेट कहाँ भयो, कसरी भयो, के के वार्तालाप भयो भन्ने विषय यहाँबाट राम्रो तरिकाले बताइयो। श्री शुक उवाच द्वारी द्युनद्या ऋषभः कुरूणां मैत्रेयमासीनमगाधबोधं क्षत्तोपसृत्याच्युतभावसिद्धः प्रपञ्च सौशील्यगुणाभितृप्तः। द्युनद्याः द्वारी, गंगाको ढोकामा, द्वार भनेको ढोका, गंगाको द्वार आजभोलि हरिद्वार भन्ने गरिन्छ हैन। आसीनम रहनुभएका, अगाध बोधम, अगाध भनेको अगाधम अतल स्पर्श, जसको पार पाउन गाह्रो छ, अपार, अपारणीय। अगाध भन्नु र अपार भन्नु लगभग एउटै। अगाध बोधम हैन, अगाध ज्ञान युक्त माने परम ज्ञानी। मैत्रेयम मैत्रेयजीको पासमा उपसृत्य पुगेर, मैत्रेयजीका विशेषण भए अगाध बोधम आसीनम उपसृत्य, परम ज्ञानी मैत्रेयजीको नजिकमा पुगेर क्षत्तापप्रच्छ, विदुरजीले प्रश्न गर्नुभयो। और क्षत्ताका विशेषण के के हुन् भन्दाखेरि सौशील्य गुणाभितृप्तः, अत्यन्त सुशीलता, साधु स्वभाव, यी आदि गुणहरूबाट तृप्त हुनुभएका र अच्युत भाव सिद्ध, भगवानको भक्तिले गर्दाखेरि जसको भाव हृदय अति पवित्र छ, र कुरुणाम ऋषभः, कुरुवंशीहरूमा श्रेष्ठ, छत्ताका यति विशेषण। कुरुणाम ऋषभः सौशील्य गुणाभितृप्तः अच्युत भाव सिद्धः छत्ता, हैन। सौशील्य सुशीलता आदि गुणहरूले प्रसन्न रहने र परम भगवानको परम भक्तिको कारणले जसको चित्त निर्मल छ, जो कुरुवंशीहरूमा अति श्रेष्ठ हुनुहुन्छ, त्यस्ता विदुरजी मैत्रेयजीसँग सोध्नुभयो। के सोध्नुभयो त? विदुर उवाच सुखाय
सुखाय कर्माणि करोति लोको न ते सुखं वा न्यदुपारमं वा विन्देत भूयस्तदैव दुःखं यदर्थयुक्तं भगवान् वदेन्न।
अति मिठो कुरा के भन्नुभयो? बोले लोकाय सुखाय कर्माणि करोति। लोकः भनेको जन, संसारको प्राणी, मनुष्य, विशेष गरेर को त? मनुष्य। उसको स्वभाव के हो? जे पनि कर्म गर्छ के को लागि? सुखम मे भूयात्, हैन? यो कर्मद्वारा मलाई सुख होस् कि कसो दुःख होस् भनेर कहिले कर्म गर्छ त?
तिमीहरूले बिहा गरेको के सुख होस् भनेर कि दुःख होस् भनेर? बेवकुफ। बिहा किन गरे? सुख होस् भनेर। अनि कतिजनाले सुख पाएन? हात उठाएको? कसैले उठाउँदैन। सुखाय कर्माणि करोति लोकः। संसारको व्यक्तिले सुख होस् भनेर कर्म गर्छ। छोरो हुन्छ अनि सुख पाउँछु भन्छ, फेरि छोरो भएपछि झन् दुःख थप्छ बिचरा। त सुखाय कर्माणि करोति लोकः र तैः न सुखम। त्यो जे कर्म गर्छ सुखको लागि ती कर्मले फेरि उसले सुख पाउँदैन। अन्यत उपारमं वा न, दुःखबाट उसको निवृत्ति पनि हुँदैन। न त उसले सुखै पाउँछ न त उसको दुःखको निवृत्ति हुन्छ। ततैव भूयः दुःखम विन्देत, झन् फेरि धेरै दुःख पाउँछ। एक एक कुरा सत्य छ। अत्र यद उक्तम हे भगवान नह वदेत, यस अवस्थामा के गर्नुपर्ने हो? यद युक्तम, जो युक्त छ, कर्तव्य छ, गर्नुपर्ने के हो त्यो हे भगवान नह वदेत, त्यो मलाई बताउनुहोस्। न भनेर विदुरजीले आफ्नो लागि भने होइन, संसारका समस्त जीवहरूलाई, जीवहरूको प्रतिनिधि बनेर उहाँले प्रश्न गर्नुभएको छ कि यो, किनभने विदुरलाई त कोही दुःख छैन भाइ, फेरि विदुरजीले आफ्नो लागि भने होइन। विदुरजी त एकदम परम परमात्माको भक्तिले यिनको स्वभाव यही श्लोकमा पनि आयो है। त्यस कारणले विदुरलाई न त न घर गृहस्थ न बिहा गरेर उनलाई दुःख छ है। विदुर त के हो? धर्मावतार हो, उहाँलाई सुख दुःख छ, धर्मको मूर्ति हो, धर्म स्वरूप हो। त्यस कारणले संसारका प्राणीहरूले त्यो अवस्था देखेर उहाँले के अरे मैत्रेयजीसँग प्रश्न गर्नुभएको छ, संसारको व्यक्तिहरू यस हालतमा छन् प्रभु, कारण के हो? यद्यपि वेदान्त अनुसार वास्तविकता के हो भनेदेखि मनुष्यको स्वरूप त सुख स्वरूप हो, आनन्दमय हो हैन। तर यो दुःख भनेको के हो? बेसाएको हो। बेसाएको भनेको कमाएको, बेसाएर ल्यायो भन्छ नि, हो। यो के हो? अर्थात् सुख स्वाभाविक हो, दुःख आगन्तुक हो। दुःख के हो?
बेसाएको,
बेसाएको, आगन्तुक हो।
दुःख बेसाएको।
आजभोलिको नेताहरूको भाषामा, हाम्रो भाषामा के आयातित के भन्छन्? आयातित धर्म भन्छ नि, आयातित धर्म, आयातित। यो दुःख भनेको आयातित हो, बोलाएको हो, ल्याएको हो। वास्तविक स्वरूप भनेको सुख स्वरूप हो। र त्यसै कारणले सुखमा प्रवृत्ति हुनु स्वाभाविक हो। फेरि उसको आफ्नो जो जसको स्वभाव छ त्यसलाई प्राप्त गर्न चाहन्छ, यो स्वभाव हो। पानीको स्वभाव हो चिसो, चिसोपना हो, जति तताए पनि एक दिनमा के हुन्छ त? चिसै हुन्छ। प्रत्येक वस्तु आफ्नो स्वरूपमा उपस्थित हुन चाहन्छ, हर वस्तु हो। त्यस कारणले के हो यसमा? अच्छा, अब यहाँ बताए अनुसार फेरि यहाँ सुखको कुरा आयो। सुख दुई किसिमका हुन्छन्। एक हुन्छ स्वात्मक सुख, स्वानुभवात्मक सुख, अर्को हुन्छ विषय सेवन गरेर हुनेवाला सुख। स्वानुभवात्मक सुख जो हो वो वास्तविक आफ्नो सुख हो, और विषयको अनुभवले, विषय र इन्द्रिय र विषयको संयोगले हुनेवाला सुख जो हो आयातित सुख हो। त्यस कारणले यसलाई भन्नुपर्दा एउटा हुन्छ आनन्द, अर्को हुन्छ सुख। सुख भनेको विषय र इन्द्रियको संयोगले हुनेवाला हो र आउने र जानेवाला हो। के सुख? आनन्द भनेको स्वाभाविक हो र आउने जानेवाला होइन। त आफ्नो आनन्दमयताको अनुभव नभएपछि सुखको पछि लाग्छ जीव, त्यो विषय सुखको पछि लाग्छ र आफ्नो स्वरूपलाई बिर्सिन्छ। त त्यस कारणले यो श्लोकमा विदुरजीले यही प्रश्न गर्नुभयो कि संसारमा प्रत्येक मनुष्य सुख प्राप्तिको लागि कर्म गर्छ, न त्यो कर्मबाट उसले सुख पाउँछ न दुःख पाउँछ, झन दुःख नै वृद्धि हुन्छ। कारण के हो अथवा यो दुःखको आत्यन्तिक निवृत्तिको लागि के गर्नु पर्दछ भन्ने आशय। यद अत्र युक्तम भगवान वदेन्न, यसमा के उचित छ, यो प्रश्न गर्नुभयो। र प्रश्न गरिरहँदा फेरि यो पनि उहाँलाई थाहा छ विदुरलाई, यो दुःख किन भयो त? कर्म मात्रै दुःखको कारण होइन, दुःखको कारण के हो त अर्को भनेर तेस्रो श्लोकमा बताइयो। जनस्य कृष्णात्
विमुखस्य दैवादधर्मशीलस्य सुदुःखितस्य अनुग्रहाय चरन्ति नूनं भूतानि भव्यानि जनार्दनस्य।
बोले कृष्णात् विमुखस्य जनस्य, जो भगवानबाट जो विमुख छ हैन, र अधर्मशीलस्य, जो अधर्म गर्ने जसको स्वभाव छ। यो किन भयो त भन्दाखेरि दैवात प्रारब्धले, उसको आफ्नो प्रारब्धले जब भगवत विमुख भयो र अधर्मप्रति उसको प्रवृत्ति भयो अनि सुदुःखितस्य दुखी भयो हो, तस्य त्यस्तो जीवको अनुग्रहाय, त्यस्ता जीवलाई त्यस्तो मनुष्यलाई अनुग्रह गर्नको लागि जनार्दनस्य भूतानि अथवा भव्यानि भूतानि, जनार्दनस्य भगवानका भव्यानि अत्यन्त श्रेष्ठ या भाग्यशाली भूतानि भक्तजनहरू, हजुर जस्ता भक्तहरू हैन के गर्छन्, चरन्ति, यो संसारमा विचरण गर्ने गर्दछन्। इह भनेको यस संसारमा, अनुग्रहाय इह चरन्ति नूनम भूतानि भव्यानि जनार्दनस्य। अर्थात् यो श्लोकको आशय के हो भनेदेखि हे मैत्रेयजी, हजुर जस्ता भगवानका अत्यन्त श्रेष्ठ भक्तहरू भगवत विमुख भएर अधर्ममा प्रवृत्त भएका र त्यसको कारणले दुःखको अनुभव गरिरहेका प्राणीहरूलाई कृपा गर्नको लागि हजुर जस्ता भक्तहरू विचरण गर्ने गर्दछन्। तत्साधुवर्यादिशवत्मसन्नः सम्राधितो भगवान् येन पुंसां स्थितो यच्छति भक्तिपूते ज्ञानं सतत्वाधिगमं पुराणम्। तत् त्यसै कारणले साधुवर्य यो सम्बोधन हो। हे साधुवर्य, वर्य भनेको श्रेष्ठ, हे सज्जन शिरोमणि, सज्जनहरूमा श्रेष्ठ, साधु भनेको सज्जन। येन सम्राधितः भक्तिपूते पुंसां हृदि, येन अनि येन साधनेन अथवा येन उपायेन, जुन उपायद्वारा सम्राधितः आराधित हुनुभएका भगवान भक्तिपूते पुंसां हृदि, भक्तिले परम पवित्र भएको प्राणीहरूको हृदयमा स्थितः रहनुहुने भगवान सतत्वाधिगमम आत्माको तत्त्वलाई बताउनेवाला पुराणम, पुराण भनेको पुरा अपि नव इव, प्राचीन भएर पनि जो नवीन जस्तो, अर्थात् अनादि जुन ज्ञान हो, ज्ञानम ज्ञान यच्छति भगवानले प्रदान गर्नुहुन्छ, त्यस्तो संवर्त्म नः आदिश, सम सुखरूपम अथवा कल्याणमयम वर्त्म भनेको मार्ग नः हामीलाई आदिश उपदेश गर्नुहोस्। अर्थात् जुन उपायद्वारा आराधन गर्नाले भक्ति योगले पवित्र भएको मनुष्यहरूको हृदयमा रहनुभएका भगवानले अनादि ज्ञान, जो आत्मतत्त्वको ज्ञान प्रदान गर्नुहुन्छ, त्यो मार्ग हामीलाई बताउनुहोस्। अर्थात् ज्ञानको मार्ग के हो त्यो बताउनुहोस्। ज्ञान मार्गको प्रश्न यहाँ गरिएको छ। करोति कर्माणि
संस्थाप्य वृत्तिं जगतो विधत्ते।
अच्छा, कृतावतार, अनेक प्रकारका अवतार लिएर, आत्मतन्त्र त्र्यधीशः भगवान कर्माणि करोति। आत्मतन्त्र, हामी कस्ता छौँ? हामी मायातन्त्र हो। जीव के हो? मायातन्त्र या विषयतन्त्र। माने तन्त्र भनेको अधीन, मायाको अधीन, विषयको अधीन। परमात्मा के हो? आत्मतन्त्र भनेको स्वतन्त्र। त्र्यधीशः सत्व रजतम यी तिनै गुणलाई आफ्नो अधीनमा राख्ने त्र्यधीशः। यानि कर्माणि करोति कृतावतार, अनेक अवतार लिएर जुन जुन कर्म गर्नुहुन्छ। र त्यस्तै निरीह, स्वयं निरीह भएर पनि, निरीह भनेको चेष्टारहित, क्रियारहित, व्यापार रहित भएर पनि यथा अग्रे इदम ससर्ज, जसरी सृष्टिको आदिमा यो जगतको सृष्टि गर्नुभयो। और फिर संस्थाप्य, त्यसमा स्थित भएर जगतः वृत्तिम विधत्ते, यो जगतको वृत्ति भनेको जीविका अथवा पालन, यो जगतको पालन गर्नुहुन्छ। यस्ता परमात्माको स्वरूप, अर्थात् जुन परमात्माले हैन अनेक अवतार लिएर अनेक प्रकारका लीला गर्नुहुन्छ, जगतको सृष्टि गर्नुहुन्छ, जगतको पालन गर्नुहुन्छ, ती भगवानका लीला, अवतार र यो सृष्टिको क्रमलाई बताउनुहोस् भन्न खोजेको। यथा पुनः स्वे
पुनः स्वे खैदं निवेश्य शेते गुहायां सनिवृत्तवृत्तिः योगेश्वराधीश्वरे गैतदनुप्रविष्टो बहुधा यथासीत्।
सनिवृत्तवृत्तिः। ओहो, यहाँ त पन्नै गायब छ त यार। यथा पुनः स्वे खैदं निवेश्य शेते गुहायां सनिवृत्तवृत्तिः योगेश्वराधीश्वर एतत्
शेते गुहायां सनिवृत्तवृत्तिः योगेश्वराधीश्वर एकएतदनुप्रविष्टो बहुधा यथासीत्।
तो यथा भनेको जस्तै अथवा जसरी, पुनः फेरि पनि, स्वे खे सन्धि छ, स्वे खे, स्वे भनेको स्वकीय आफ्नो, खे भनेको हृदयाकाशे, ख भनेको आकाश, कुन आकाश? हृदयाकाश। स्वे खे भनेको आफ्नो हृदयाकाशमा इदम माने यो आफूले सृष्टि गरेको इदम यो सारा प्रपञ्चलाई निवेश्य भनेको विलीन गरेर अनिवृत्त वृत्ति सम्पूर्ण वृत्ति सृष्टि क्रियाबाट निवृत्त भएर के गर्नुहुन्छ? गुहायाम शेते, हैन, गुहामा शेते माने लीन हुनुहुन्छ। त्यस्तो योगेश्वराधीश्वर सम्पूर्ण योगेश्वरका पनि अधीश्वर एकः एक्लै एतत् अनुप्रविष्टः यो सम्पूर्ण जगतमा अनुप्रविष्ट भएर फेरि यथा बहुधा आसीत्, हैन, एकोहम बहुश्याम प्रजाय स ऐक्षत, उसले एक एक गर्छ, फेरि बहुधा आसीत् फेरि अनेक प्रकारले हुन्छ। त्यो परमात्माको स्वरूपको विषयमा यहाँ प्रश्न भइरहेको छ है। क्रीडन् विधत्ते द्विजगोसुराणां क्षेमाय कर्माणि मनो न तृप्यत्यपि शृण्वतां नः सुश्लोकमौले। र फेरि बहुधा यथा आसीत् छैठौं श्लोकबाट लिनु, अनेक रूप भएर हुनुहुन्छ। फेरि द्विज गोसुराणाम क्षेमाय, द्विज भनेको ब्राह्मण, गो भनेको गौ, सुर भनेको देवता, यी सबैको क्षेमाय कल्याणको लागि अवतार भेदैः कर्माणि विधत्ते, नाना प्रकारका अवतार लिएर फेरि कर्माणि विधत्ते, हैन। त्यो पनि कसरी? क्रीडन, क्रीडा गर्दै यी अवतार लिएर लीला चरित्र रावण आदिलाई संहार, कंस आदिलाई, हिरण्यकशिपु आदिलाई संहार गर्नु भनेको के हो त? भगवानको लीला हो, खेल हो। तो क्रीडन विधत्ते किम कर्माणि क्रीडा विधत्ते, खेल खेलमा के को कसरी? अवतार भेदैः, अनेक अवतार भेदले, कहिले राम, कहिले कृष्ण, कहिले नरसिंह, कहिले वामन आदि भगवान अवतार लिएर क्रीडा गर्नुहुन्छ। भाइ यति तिमीले बार बार कथा सुन्छौ, तिमीलाई तृप्ति भएको छैन अहिले भनेर मैत्रेयजीले सोध्नुभयो होला विदुरजीसँग। अनि विदुरजीले के भन्नुभयो भनेदेखि सुश्लोक मौलेः चरितामृतानि शृण्वन् नः मनः न तृप्यति, मनो न तृप्यति अपि शृण्वताम, शृण्वताम अपि बार बार सुन्दै रहँदा पनि, सुनिरहँदा पनि के सुश्लोक मौलेः, सुश्लोक भने सुशोभनाः श्लोकाः कीर्तय, अत्यन्त सुन्दर पवित्र छन् कीर्ति जसका, उसका पनि मौली भनेको आभूषण, यस्ता परमात्माका चरितामृतानि शृण्वतामपि, यस्ता परमात्माका चरित्र रूपी अमृत, भगवत चरित्र रूपी अमृतलाई श्रवण गर्दै गर्दा पनि नः मनः न तृप्यति, मेरो मन तृप्त भइरहेको छैन। यानि भगवान दशम स्कन्धमा पनि आउँछ। दशम स्कन्धमा के आयो भन्दाखेरि दशम स्कन्धमा उसले सुन्दै के आयो भनेदेखि बिना पशुगुणात्, हैन, पशुगुण चाहिँ तृप्त हुन सक्छ। पशुगुणका धेरै अर्थ छन्। फेरि जो पशुगुण छ ऊ भगवानको कथाबाट तृप्त हुन्छ, और जो भक्त छ, जिज्ञासु छ, ऊ भगवानको कथा जति सुन्छ त्यति सुनौ सुनौ जसको लाग्छ। यानि कथा सुनेर तृप्ति भयो भने अझै भक्ति भाव जागेन भन्ने कुरा बुझ्नु पर्यो। कथा भगवानको चरित्र सुनेपछि अझै अझै उसमा प्रवृत्ति हुँदै जान्छ, इच्छा जाग्दै जान्छ। यैस्तत्त्वभेदैरधिलोकनाथो लोकान् लोकान् लोकान्
लोकान् लोकान् सलोकपाल
कृपदि यत्र हि सर्वसत्त्व निकाय भेदोऽधिकृतः। यहाँ भगवानका चरित्रका साथसाथमा यो जगतको सृष्टिको विषयमा पनि प्रश्न भइरहेको छ। अधिलोकनाथ, सम्पूर्ण लोकहरूका पनि नाथ भगवान श्री हरि या भगवान नारायण, यैः तत्त्वभेदैः, जुन जुन अलग अलग तत्त्व, पृथ्वी, जल, तेज, वायु आदि महातत्व, अहंकार, ये अनेक प्रकारका तत्त्वका भेदहरूले लोकान अलोकान लोकपालान सह, हैन, इन्द्र वरुण आदि लोकपालहरू सहित लोकान अलोकान, लोक अलोक आदि भने स्वर्ग आदि लोक, पाताल आदि लोक र सत्य आदि लोकहरूको अचिक्लिपत सृष्टि गर्नुभयो। अर्थात जुन तत्त्वको सहायताले, जुन तत्त्वको माध्यमले परमात्माले लोक लोकपालहरू र लोक अलोकहरूको सृष्टि गर्नु, अचिक्लिपत भनेको सृष्टि गर्नुभयो। यो लोकमा के छ परि? यत्र हि सर्वसत्व निकाय भेदः अधिकृतः प्रतीत, जुन लोकमा सम्पूर्ण प्राणीहरूको उपस्थिति छ, प्रतीति छ। हुन चाहिँ समस्त लोक फेरि के हो त? लोक अलोक सब के हो त? परमात्माकै स्वरूप हो। तर त्यहाँ चाहिँ के हो त? अब संसार जस्तो प्रतीत भइरहेको छ, परमात्मामा जगतको भान भइरहेको छ भन्ने कुरा हो। परम वेदान्तको सिद्धान्त अनुसार अधिष्ठान के हो? ब्रह्म हो, परमात्मा। यसमा यो जगतको के भएको छ? प्रतीति भएको छ, भ्रम भएको छ। त्यो प्रतीत भएको जगतको स्वरूप के हो? कसरी बन्यो यो जगत? हैन, जगत वास्तविक होइन नि। यो जगत भनेको के हो भनेको सुक्तिमा रजत देखे जस्तै। सुक्ति भनेको समुद्रका किनारामा हुन्छ नि सेतो सेतो सिपी हो। सिपी टाढैबाट देख्यो भने कस्तो देखिन्छ? रजत यानि चाँदी जस्तो देखिन्छ अरे। अनि हातमा उठाएपछि फेरि त केही होइन। यो जगत पनि त्यस्तै हो। सुक्तिमा रजत देखे जस्तै अनि डोरीमा सर्प देखे जस्तै यो संसार पनि त्यस्तै हो। वास्तविकता त्यस्तै हो। हामीले सत्य देखेका छौँ तर सत्य होइन। एकजना त्यो दृष्टान्त कस्तो छ भने एकजना कोही गुरु थिए, चेलालाई सिकाउनु थियो। अब चेलो कोही जिज्ञासु थियो, पुरै परेशान थियो, घर परिवारबाट परेशान, दुखी भएर विरक्त भएछ। अनि के हो त संसारको वास्तविकता भनेर गुरु खोज्दै हिँडेछ, गुरु खोज्दै हिँडेछ। अब गुरु कहिले पनि खोजेर पाइँदैन, फेरि ध्यान देख्नु पर्यो, गुरु खोजेर पाइँदैन। गुरुको योग्यता आफूमा आयो भने गुरु आफै आउँछन्। प्रहलाद गुरु खोज्दै गएनन्, ध्रुव गुरु खोज्दै गएनन्, जो जो गुरु खोज्दै गए उनले पाए। तैँले गुरु खोज्दै गए। अनि एकजना बाबा भेटिएछ, उनले त्यही भनेर थिए, सारा जगत मिथ्या हो, केही छैन, यो संसार केही पनि छैन। जति भने पनि उसलाई नघुस्ने, फेरि कहाँ मिथ्या सब जस्तो देखिरहेको छ, कहाँ भोक लाग्छ, तिर्खा लाग्छ, कसैले भनेको सुन्यो भने दुःख लाग्छ, अनि यो जगत मिथ्या हो भनेर कसरी बुझ्ने? अनि महात्मालाई केही उपाय सुझेनछ। अनि एक दिन उपाय निकालेछ, यसलाई केही निकै दृष्टान्त दिनु पर्यो भनेर। एक दिन यस्तै साँझ पर्यो, बसेर पढ्दै थिए छतमा, बाहिर बसेर पढ्दै पढ्दाखेरि साँझ परेपछि त अक्षर कम देखिने भयो नि त। अनि त्यही चेलालाई बोलाएर भने, बाबु अब यो अक्षर देखिँदैन, अब तिमीले यो पुस्तक लगेर भित्र राखिदेऊ, अब म पढ्दिनँ, भोलि पढौँला, यो मेरो पुस्तक लगेर भित्र टेबलमा राखिदेऊ भने।
अनि उसको पालो पुस्तक लिएर भित्र टेबलमा जानको राख्नको लागि हिँड्यो। ढोकैमा पुगिसकेपछि उसको सातो गयो। ढोकैमा उभिएर भनेर, गुरुजी भित्र त भयङ्कर ठुलो सर्प छ भन्यो। भयङ्कर कालो ठुलो लामो सर्प छ, त्यो सर्पले टोक्यो भने त म मरिहाल्छु भन्यो। गुरुजीले भन्नुभयो, हो सर्प त बच्नुपर्छ, सर्पले त फेरि टोक्यो भने बर्बादै हुन्छ। यसो लौरोले आसपासमा आवाज गरिदेऊ, आवाज गर्यो भने सर्प भाग्छ भने। लौरोले खुब आवाज गर्यो, सर्प भाग्दैन, भागेन गुरुजी भन्दै आयो फेरि। अनि एकछिनपछि फेरि ल तन्त्र मन्त्र गर्नु पर्यो भने तन्त्र मन्त्र गरेर पनि सर्प गएन। रात अँध्यारो हुँदै गयो, फेरि अँध्यारोमा फेरि के गर्ने? अनि त्यसपछि फेरि गुरुले के भन्नुभयो भने सर्पलाई चाहिँ अग्निबाट डर लाग्छ, यसो उज्यालो गर्यो भनेदेखि सर्प जान्छ आफै, कता गयो हेर्दै जानु फेरि हैन, सर्प आफै जान्छ, उज्यालो गरिदेऊ भने। अनि उज्यालो गरेपछि ध्यान राख्नु कता जान्छ त, सिधै बाहिर जानुपर्छ, भित्र कहीँ फेरि यताउता कुना काप्चामा पस्ला, फेरि राति टोक्ला फेरि भने। अनि उसले एउटा ठुलो लाइट ल्याएर गयो त्यहाँभित्र गएर। त्यो भित्र हेरेपछि अरे गुरुजी त्यो त रस्सी पो रहेछ, डोरी पो रहेछ, सर्प रहेनछ भनेर भन्छ। अनि गुरुले भन्नु, है के भन्छ यो, अहिलेसम्म त सर्प थियो, अहिले कहाँबाट डोरी आयो फेरि? होइन, मैले चाहिँ अँध्यारो अँध्यारो भयो, देख्न चाहिँ देखियो, तर स्पष्ट नदेखिएको कारणले डोरीलाई सर्प सम्झेछु, हुन चाहिँ डोरी रहेछ, सर्प रहेनछ भनेर भन्नुभयो, भन्यो त्यो चेलाले। अनि गुरुले भन्नुभयो, हो कान्छा, त्यस्तै प्रकारले यो जगत पनि अहिलेसम्म जब तैँले त्यो नदेखेसम्म त्यो सर्पै थियो, तँलाई टोकिरहेको थियो, अब त जानेपछि त्यो सर्प भएन, डोरी भयो। त्यस्तै यो जगत पनि ज्ञान भएपछि के हो भने जगतको केही पनि, यो जगत के हो, ब्रह्म हो भनेर सम्झाउनु पर्छ। सम्झाउनु भयो। यहाँ कुरो पनि त्यस्तै हो। यो निकाय भेद अधिकृत प्रतीतः, जुन ब्रह्ममा यो जगत अनेक भेदले प्रतीत भइरहेको छ, यो जगतको सृष्टिको प्रक्रिया के हो? ये न प्रजानामुत आत्मकर्म रूपाभिधानां च विधां
नारायणो विश्वसृडात्मयोनि एतच्च नो वर्णय विप्रवर्य।
रेतच्च हे विप्रवर्य, हे विप्रहरूमा श्रेष्ठ, ब्राह्मण श्रेष्ठ, ज्ञानीहरूमा श्रेष्ठ, येन येन परमात्मना, जुन परमात्माले प्रजानाम आत्मकर्म रूपाभिधानाम भिधाम व्यधत्त, प्रजानाम भनेको प्रजाहरूको, जीवहरूको, प्राणीहरूको, उनको रूप अनुसार उनको कर्म फल आदिको विधाम भेद व्यधत्त गर्नुभयो। त्यस्ता नारायण जो विश्वसृड आत्मयोनि, जो समस्त जगतका सृष्टा हुनुहुन्छ र आत्मयोनि, आत्मयोनि भनेको स्वयं नै जसको कारण, योनि भनेको कारण, आत्मा स्वयमेव योनि कारणम यस, आफू आफ्नै कारण हो। अथवा कहीँ कहीँ आत्मा शब्दको ब्रह्मा, ब्रह्मा जसका कारण हुन्, जसबाट ब्रह्मा हुनुहुन्छ। यस्ता परमात्माले यो जगतका प्राणीहरूलाई अनेक रूप, नाम, आकार र उसको अनुसार कर्मको भेद गर्नुभयो। तो एतच्च नः वर्णय, यो सबै हामीलाई वर्णय, वर्णन गर्नुहोस्, बताइदिनुहोस्, सुनाइदिनुहोस्। परावरेषां भगवद्व्रतानि श्रुतानि मे व्यासमुखादभीष्टम् अतृप्नुमक्षुल्ल सुखावहानां तेषां बोले तिमीले पहिला सुनेनौ र भने सुने।
भगवद्व्रतानि श्रुतानि मे व्यासमुखादभीष्टम्
बोले व्यास मुखात, व्यासजीको मुखबाट, अभीक्षणम बार बार, परावरेशाम, यो भगवान यो सम्बोधन, हे भगवान, परावरेशाम व्रतानि श्रुतानि मे मया। पर भनेको श्रेष्ठ ब्रह्मा आदि, अवर भनेको जीव कीट पतंग आदि, यी सबैका अर्थात् संसारिक प्राणीहरूका। यी कस्ता हुन् फेरि? क्षुल्ल सुखावहानाम, ती सबै के हुन्? क्षुल्ल भनेको तुच्छ, सुख प्रदान गर्नेवाला। यी सांसारिक देवी देवताहरूका प्राणीहरूका कथा त मैले बार बार व्यासजीको मुखबाट सुने, तर कृष्णकर्ता अमृतौघात ऋते, भगवान श्री कृष्णको कथारूपी अमृतको जुन वेग, ओघ भनेको वेग, त्यसलाई छोडेर अरू संसारका कथा त सुनियो, तर त्यसबाट अतृप्नुमा, ती कथाहरूबाट मलाई तृप्ति भएको छैन। यानि विदुरजीलाई सांसारिक देवताहरूको राक्षस आदिको लडाईँको देवता कथा सुनेर तृप्ति भएको छैन। उनलाई विशुद्ध परमात्माको चरित्र र परमात्माको स्वरूप श्रवण गर्ने इच्छा भएको छ। कस्तृप्नुया तीर्थपदोभिधानात् सत्रेषु
सत्रेषु वासुभिर्यमाना यः कर्णनाडी पुरुषस्य यातो भवप्रदां गेहरतिं छिनत्ति।
आहा ल। सत्रेषु वः सत्रेषु सूरिभिः ईड्यमानात् तीर्थपदः अभिधानात् कः तृप्नुयात्। सत्रेषु नाना प्रकारका यज्ञहरूमा, सत्र भनेको यज्ञ। अब कस्तो यज्ञ भनेदेखि यज्ञ त सामान्यतया सत्र शब्दको अर्थ यज्ञ हुन्छ, तर उसको विशेष अर्थ भनेको कस्तो भन्दाखेरि बहुयजमान कर्तृक, धेरै यजमानहरूको चाहिँ समूहले जुन सामूहिक रूपमा जुन गरिन्छ र लामो कालसम्म जो चल्छ त्यस्ता यज्ञलाई के भनिन्छ? सत्र। तो सत्रेषु वह सत्रेषु, यहाँ सत्र शब्दको ज्ञान सत्र पनि हुन सक्छ हैन। सत्रेषु हजुरहरूको ज्ञान सत्रमा सूरिभिः ईड्यमाना, यहाँ सत्र भनेको ज्ञान सत्र नै लिनुपर्छ है। के ज्ञान सत्र? किनभने त्यो कर्मकार जुन यता चल्नेवाला जुन सत्र हुन्छ नि, के अरे त्यो के कोटी हो, त्यो कोटी होममा कहाँ भगवानको कथा हुन्छ र, हैन? कोटी होममा त भगवानको चाहिँ के अरे कथा हुँदैन, उहाँ त सूरी हुँदैन, सूरी भनेको ज्ञानी। वह सत्रेषु सूरिभिः ईड्यमानात्, हजुर जस्ता ज्ञानीहरूको ज्ञान सत्रमा ज्ञानीहरूद्वारा ईड्यमानात् माने स्तुत्यमान, स्तुति गरिदिने। तो तीर्थपद अभिधाना, तीर्थ पादयस्य स तीर्थपाद तस्य तीर्थपद अभिधाना। तो भगवानको कथा आदिबाट कह तृप्नुयात, को तृप्त होला, अर्थात् कोही पनि भगवानको कथाबाट तृप्त हुँदैन। तो भगवानको कथा कस्तो? यह पुरुषस्य कर्णनारीं यातः, जो भगवानको कथा पुरुष भनेको जीव श्रोता, उसको कर्ण रूपी छिद्रबाट प्रवेश गर्यो भनेदेखि गेहरतिम छिनत्ति, घर गृहस्थी प्रतिको जुन रति, रति भनेको आसक्ति, आसक्तिलाई छिनत्ति, तोडिदिन्छ। भगवानको कथाले श्रद्धाले प्रेमले वास्तविक कथा सुन्यो भनेदेखि गेहरतिम छिनत्ति, घर परिवार प्रतिको जुन आसक्ति हो त्यसलाई हटाइदिन्छ। अनि गेहरति गर्दा के हुन्छ त? घर परिवारमा आसक्ति गर्दा के हुन्छ त भनेपछि त्यही त समस्या हो। गेहरति भन्न बित्तिकै फेरि त्यो गेह भनेको के हो? ग्रहणाति इति गृह, जसले समाउँछ हो, त्यो अनुसार त यो आश्रम पनि के हो त? यो आश्रम, गुरुकुल, यो समाज सेवा सब गेहरति बन्धन हो सबै। वो श्रीमती मात्रै होइन। गेह भनेको के हो? ग्रहणाति, यो समाउँछ, बन्धनमा जो पारिदिन्छ उसको नाम के हो? गेह। भगवानको कथा जसले सुन्छ उसलाई यो आश्रम त्यो आश्रम, यति ठुलो आश्रम उति ठुलो आश्रम, के मतलब? ऊ त भगवानको भक्तिमा। अब भगवानको भक्तिमा लागेन भने आश्रम चलाउँछ फेरि ठाउँ ठाउँमा पागल जस्तै बनेर। त्यस कारणले गेहरतिम। अब यो गेहरतिले के गर्छ? भवप्रदाम। भव भनेको संसार। यो गेहरतिले के गर्छ? संसार भए बार बार यो फेरि यो फेरि फेरि अर्को फेरि अर्को, यो जन्म जन्म मृत्यु जन्म मृत्यु। यस कारणले सबभन्दा ठुलो रोग हो यो संसार, हैन? यो संसार सबभन्दा ठुलो को दीर्घ रोग हो भवैव साधु। सबभन्दा ठुलो रोग भनेको के हो? कहिले निको नहुनेवाला रोग के हो? भवैव। भव भनेको संसार, जन्मिने मृत्यु नै सबभन्दा ठुलो रोग हो। त्यो रोगको औषधि के हो? किम औषधम तस्य विचार एव। उसको औषधि भनेको विचार मात्रै हो। त्यस कारणले हजुरहरूले यो नसम्झिनु के हो, हामी मात्रै रहेछ। यो जति ठुला ठुला आश्रमलाई समातेर बसेका छन्, आश्रमलाई समातेका छन् कि आश्रमले समातेका छ कुरो बुझ्नै गाह्रो। आश्रमले समातेको छ कि आश्रमलाई समातेको छ कुरो बुझ्न गाह्रो। एउटा व्यक्ति त्यस्तै छ, ऊ त्यस्तै पागल थियो, यो संसारले समात्यो गुरु, संसारले समात्यो गुरु, यो मायाले समात्यो गुरु, के गर्ने भने। अनि गुरुजीले भन्नुभयो ल एकछिन घुम्न जाउँ, जङ्गलतिर जाउँ। जङ्गलमा गए, हिँड्दा हिँड्दै एउटा रुखलाई अगालो हालेर यसरी गुरुजीले बसे। चेलाले भन्छ जाउँ गुरुजी। मैले कसरी जाउँ, यो रुखले मलाई समातेको छ देख्दैनस्, यो रुखले छोडे पो म जान्छु त। भनेपछि चेलाले भन्छ अरे गुरुजी हजुरले पनि कस्तो के हो, आज हजुरले भौलाउनु भएको छ क्या? भने किन? भोलि यो रुख त जड हो, यो जडले हजुरलाई कसरी समाल्छ, तपाईँ पनि कस्तो। अनि गुरुजीले भन्नु अरे चेला त बडा दिमागदार रहेछस् त, तर तेरो दिमागको काम आधा मात्रै रहेछ। जस्तै यो जड रुखले म चेतनलाई समाउन सक्दैन, त्यस्तै यो माया पनि त जड हो, यो जगत पनि जड हो। त्यसले तँलाई समाएको थोरै हो, तैँले उसलाई समाएको होस्। तैँले छोडेस् भने त उसले छोडेको हुन्छ, मैले छोडेँ भने रुखले छोडे जस्तै यो माया पनि जड हो। तर यहाँ के भयो त भन्दाखेरि उसले समातेको छ। भवप्रदाम, यो गेहरति भवप्रदा हो। भगवानको भक्ति कथा श्रवण गर्नाले गेहरति छुट्छ। मुनिर्विवक्षुर्भगवद् गुणानां सखायते भारतमाह कृष्णः यस्मिन् नृणां ब्रह्म सुखानुवादै मतिर्विधेतानुहरे कथायाम्।
गुणानां सखायते भारतमाह कृष्णः यस्मिन् नृणां ब्रह्मसुखानुवादै मतिर्विधेतानुहरे कथायाम्।
बोले तिमीले बार बार भागवत के अरे महाभारत पढ्यो होला, अहिले भर्खरै सुन्यौ, व्यास मुखाद अभीक्षणम श्रुतवान, व्यासजीको मुखबाट सुन्यौ त व्यासजीले रचना गरेको जुन महाभारत आदि जुन विशाल विशाल ग्रन्थहरू छन् त्यहाँ पनि त भगवानका कथा छन्। भनेपछि भगवद गुणानाम विवक्षु ते सखा मुनि, भगवानको गुण चरित्रहरूको वर्णन गर्ने इच्छाले ते सखा हजुरका मित्र मुनि कह मुनि बोले कृष्ण, कृष्ण यानि कृष्ण द्वैपायन, कृष्ण द्वैपायन व्यासजीले भगवानका विशुद्ध लीला चरित्र गुणहरूको वर्णन गर्ने इच्छाले भारतम आह। भारतम भनेको महाभारत, महाभारत जस्तो विशाल ग्रन्थको रचना गर्नुभयो। तर त्यहाँ भगवानको कथा गर्दै गर्दा महाभारतमा त के छ त भन्दाखेरि धर्मार्थ काम मोक्षाणाम, धर्म अर्थ काम मोक्ष यी मध्ये अन्त्यमा के भन्यो भन्दाखेरि यन्ने हास्ति न तत् न अन्यत्र, यदि हास्ति तदन्यत्र, यन्ने हास्ति न तत् क्वचित। जो यहाँ छ अर्थात् महाभारतमा छ, तद अन्यत्र त्यही अरू ठाउँमा छ, यत न इह अस्ति जो यहाँ छैन त्यो न तत् क्वचित कहीँ पनि छैन। तो वहाँ धर्मका, अर्थका, कामका, मोक्षका सबैका उपाय, सबैका विषयहरू वर्णन छन्। तर संसारको प्राणी कस्तो भयो? यस्मिन् नृणाम ग्राम्य सुखानुवादैः मतिः गृहीता। संसारका प्राणीहरूको मति भने बुद्धिलाई चाहिँ ग्राम्य सुखानुवादैः, ग्राम्य सुखको जो वर्णन गर्नेवाला कुराहरू उनले समाएछ। व्यासजीले त उहाँ धर्म पनि बताइदिनु भयो, अर्थ पनि बताइदिनु भयो, काम पनि बताइदिनु भयो। गर्दा गर्दै अब व्यक्ति त्यहाँसम्म पुग्नै सकेन। कहाँसम्म? बोले हरेहे कथायाम तु न, मनुष्यको बुद्धि भगवानको कथातिर त जाँदै गएन, केवल कता कता गयो? ग्राम्य सुखानुवाद सम्बन्धी विषयमा चाहिँ बुद्धि गयो। भगवानको स्वरूपसम्म, भगवानको कथासम्म, चरित्रसम्म उनको बुद्धि गएन। सा श्रद्धानस्य विवर्धमाना विरक्तिमन्यत्र करोति पुंसः हरे पदानुस्मृतिनिर्वृतस्य समस्त दुःखात्ययमाशु धत्ते।
अस्य विवर्धमाना विरक्तिमन्यत्र करोति पुंसः। हरे पदानुस्मृतिनिर्वृतस्य समस्तदुःखात्ययमाशु धत्ते।
सा यानी सा मति, त्यो मति भगवानमा जुन लाग्ने मति हो त्यो श्रद्धानस्य, अब कसलाई हुन सक्छ? बोले श्रद्धानस्य, जो भगवतको कथा भगवानको चरित्रमा श्रद्धा राख्ने वालाको विवर्धमाना धेरै धेरै बिस्तारै जब बढ्दै जान्छ अनि अन्यत्र विरक्तिम करोति, अरू विषयबाट विरक्त गर्न सक्छ। भगवानको चरित्रमा बिस्तारै बिस्तारै यदि उसको श्रद्धा हुन थाल्यो, भगवानको रूप लीलामा श्रद्धा हुन थाल्यो भने मात्रै अन्यत्र विरक्तिम करोति, और भगवानमा उसको निवृत्ति, भगवानमा उसको प्रवृत्ति हुन्छ। भगवानको कथामा, भगवानको चरणमा उसको चित्त एकाग्र हुन्छ। त्यसको फल के हो? बोले हरेः पदानुस्मृति निर्वृतस्य, भगवानको चरणको चिन्तनद्वारा जसको संसारबाट जसको बुद्धि निवृत्त भएको छ उसको तो आशु समस्त दुःख अत्ययम धत्ते, उसको सम्पूर्ण दुःख फेरि छिटै समाप्त हुन्छन्। अरे भगवानको कथामा, भगवानको गुणमा, भगवानको लीलामा, भगवानको दिव्य स्वरूपमा जसको चित्त निर्वृत्त भयो, निर्वृत्त अलग चिज हो, निवृत्त अलग चिज हो। निवृत्त भनेको छुट्नु, निर्वृत्त भनेको उसमा डुब्नु, हैन? यहाँले के छ? निर्वृतस्य, निर्वृतस्य छैन भाइ? हरेः पदानुस्मृति निर्वृतस्य, भगवानको चरण कमलको जुन स्मरण, त्यो स्मरणमा जो डुबेको छ उसको लागि त समस्त दुःख अत्ययम आशु धत्ते, उसका समस्त दुःख छिटै निवृत्त समाप्त हुन्छन्, निवृत्त हुन्छ। जो हरेको कथामा निर्वृत्त छ उसको सांसारिक दुःख के हुन्छन्? निवृत्त हुन्छन्। तान्छोच्च शोच्यान विदोनुशोचे हरे कथायां विमुखा नघेन क्षिणोति देवो निमिषस्तु येषा मायुर्वृथा वारगति स्मृतिहीना। त मैले पहिला सुरुमा भनेको थिएँ, विदुरजीले आफ्नो लागि भने आइन भनेको थिएँ, त यहाँ आएको थियो नि त। मैले भनेको कुरो पनि सत्य हुन्छ नि त, हेर त। त्यो के तान शोच्य शोच्यान अनविदः अनुशोचे, जो अनविदः भनेको अज्ञानी, शोच्य शोच्यान भने बेचारामा पनि बेचारा, हैन? शोक माने जसको विषयमा चिन्ता गर्नुपर्ने हुन्छ, ज्ञानीहरूले जसको विषयमा चिन्ता गर्छन्, शोक गर्छन्। शोच्य शोच्यान, अति संसारमा फसेर आसक्त भएका त्यस्ता बेचाराका पनि बेचाराहरूप्रति, जो अज्ञानी छन् उनीप्रति अनुशोचे, मलाई बडा चिन्ता छ, शोक गर्दछु। किन? बोले हरेह कथायाम विमुखा नहेन, भगवानको कथाबाट विमुख छन्, त्यसकारणले त्यो बेचारा हो। जति धन सम्पत्ति ऐश्वर्य भए पनि भगवानको कथाबाट यदि विमुख छन् भने त्यो के हुन्? शोच्य शोच्यान तान अनुशोचे। किन? किनकि येषाम आयुः येषाम वृथा वाद गति स्मृतिना, जसको आयु वृथा कथाहरूमा चिन्त, वृथा विषयको चिन्तनमा बितेको हुन्छ। अनिमिषः देवः आयु वृथा क्षिणोति, उनीहरूको आयुलाई अनिमिषः देवः। हामी त निदाउँछौँ, आँखा बन्द गर्छौँ, तर कालले आँखा पनि झिम्काउँदैन अरे। अनिमिष, अनिमिष भनेको जो सर्वदा हमेशा सजग हुनेवाला छ, हैन? कुन बेला कति समयमा कहाँबाट कुन जीवलाई उठाउनु पर्ने हो त्यो सब, हैन? त्यस्ता त्यो देवः अनिमिषः, यो देवः यो अनिमिषः को विशेषण, अनिमिषः देवः येषाम आयुः वृथा क्षिणोति, हमेशा सावधान हुनेवाला काल रूप देवले जसको आयु वृथा काटिरहेका छन् बिताई, उनको विषयमा शोक गर्दैछु। तदस्य कौशारव शर्मदातुर् हरे कथामेव कथासु उद्धृत्य पुष्पेभ्यरिवार्तबन्धो शिवाय नः कीर्तय तीर्थकीर्ते। यहाँ दुईटा सम्बोधन छन् बाबा, एउटा कौशारव, अर्को आर्तबन्धो, यो दुईटा यहाँ सम्बोधन छन्। हे कौशारव, मैत्रेयजीको पिताको नाम कुशारु, त्यो कुशारो अपत्यम कौशारव, एउटा सम्बोधन यो छ। अर्को आर्तबन्धु शब्द छ। आर्त भनेको म जस्ता अज्ञानी दुखीहरूको बन्धु, ज्ञान दिएर बन्धु हुने वाला। हे आर्तबन्धु, हे मैत्रेयजी, अस्य शर्मदातुः अस्य हरेः कथाम एव कथासु सारम। शर्म भनेको कल्याण, सुख, धातु भनेको प्रदान गर्नेवाला, जीवलाई सुख प्रदान गर्नुहुने, कल्याण प्रदान गर्नुहुने भगवान श्री हरिको कथा नै कथासु सारम। कथाहरूमा कोही सार छ भनेदेखि भगवानको कथा नै सार हो। अतः पुष्पेभ्यः इव, जस्तै त्यो भौरो मधुमक्खी, माहुरी, माहुरी हैन, माहुरीले, मौरी कि माउरी, मौरी कि मा कि म, मौरीले पुष्पबाट सार निकाले जस्तै हजुरले यस संसारको कथाबाट भगवत कथा रूपी सार निकालेर उद्धृत्य, पुष्पेभ्य इव उद्धृत्य, त्यहाँबाट संग्रह गरेर नः शिवाय, हाम्रो कल्याणको लागि हे तीर्थ कीर्ते कथा कीर्तय। तीर्थ भनेको पवित्र छन्, कीर्ति यानि यश जसका, यस्ता परमात्माको कथा कीर्तय गाउनुहोस्, सुनाउनुहोस्। सविश्व जन्म स्थिति संयमार्थे कृतावतार प्रगृहीत शक्ति चचार कर्माणि पुरुषाणि यानीश्वर कीर्तयतानि मह्यम्। सह हे परमात्मा, विश्व जन्म स्थिति संयमार्थे प्रगृहीत शक्ति, विश्वको माने जगतको जन्म भनेको सृष्टि, स्थिति भनेको पालन र संयम भनेको संहारको लागि प्रगृहीत शक्ति, जो सत्व रज तम आदि शक्तिलाई, मायाको गुणलाई धारण गर्नुहुन्छ। र कृतावतार, फेरि अजन्म भए तापनि कृतावतार अनेक अवतार लिएर अतिपुरुषानि यानि कर्माणि चकार। अतिपुरुषाणि भनेको पुरुष सामान्य व्यक्तिद्वारा जो गर्न नसकिने अतिपुरुषाणि अनि दिव्यानि संसारको मनुष्यद्वारा गर्न नसकिने त्यस्ता कर्माणि यानि चकार। परमात्मा ईश्वर यानि कर्माणि चकार, भगवानले जुन जुन कर्म गर्नुभयो तानि मह्यम कीर्तय, ती सबै भगवानका लीला अवतारका कर्महरू, भगवानका कर्महरू मह्यम कीर्तय, मलाई सुनाउनुहोस् भनेर उद्धवजीले, मैत्रेयजीले नहीं विदुरजीले मैत्रेयजीसँग सोध्नुभयो। मैत्रेयजीले भन्नुभयो ठिकै छ, राम्रै गर्यौ, अब भोलि आउनु अनि म तिमीलाई बताउँछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।